एउटा मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको लमजुङमा नेकपा एमाले बलियो मानिन्छ। अघिल्लो चुनाव पनि एमाले नै जितेको थियो। 2079को प्रतिनिधि सभा सदस्य निर्वाचनमा काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रसहितको गठबन्धनबाट माओवादी केन्द्रका तत्कालीन महासचिव देवप्रसाद गुरुङ उम्मेद्वार थिए, तर उनलाई एमाले उम्मेद्वार पृथ्वीसुब्बा गुरुङले पराजित गरे। एमाले उम्मेद्वार गुरुङले 34,985 मत पाउँदा माओवादीका देवप्रसादले 31,791 मत पाएका थिए। तेस्रो स्थानमा रहेका रासोपा उम्मेद्वार धर्मराज केसीले 9,033 मत पाएका थिए। त्यसअघि 2074मा भने एमालेकै सहयोगमा माओवादीका देव गुरुङले चुनाव जितेका थिए, तर 2079मा काङ्ग्रेससँगको गठबन्धनबाट उनले चुनाव जित्न सकेनन्। गत चुनावमा प्रतिनिधि सभा सदस्यमा माओवादी केन्द्रलाई सघाएको काङ्ग्रेसले माओवादीको सहयोगमा प्रदेशसभाका दुवै क्षेत्र जितेको थियो। फागुन 21 गते हुने चुनावका लागि एमाले पुनः पृथ्वीसुब्बा गुरुङलाई नै उम्मेद्वार बनाएको छ। पटक पटक सांसद, गण्डकी प्रदेशको मुख्यमन्त्री र सङ्घीय सरकारको मन्त्री भइसकेका उनी लमजुङमा राम्रो प्रभाव बनाएका नेता हुन्। उनीसँगको प्रतिस्पर्धा अन्य दलका उम्मेद्वारका लागि सहज हुने छैन। गुरुङ गण्डकी प्रदेशमै सबैभन्दा धेरै संसदीय निर्वाचन लड्ने नेता पनि हुन्। 2048 यता उनले हरेक चुनाव लडेका छन्। 2074मा भने प्रदेशसभा सदस्य भएर मुख्यमन्त्री समेत बने। गत निर्वाचनको समानुपातिक मत हेर्दा पनि एमाले बलियो देखिन्छ। 2079मा समानुपातिकतर्फ एमाले 31,178 मत पाएको थियो। काङ्ग्रेसले 27,796 मत पाउँदा रासोपाले 8,217 र माओवादी केन्द्रले 6,483 मत पाएका थिए। यो चुनावका लागि काङ्ग्रेसले गमप्रसाद गुरुङलाई अघि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीबाट हरिजङ तामाङ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट धर्मराज केसी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट केविन्द्रजङ गुरुङ चुनावी मैदानमा छन्। श्रम संस्कृति पार्टीका कोशलाल गुरुङ, मङ्गोल नेसनल अर्गनाइजेसनका विकास गुरुङ लगायत पनि प्रतिस्पर्धामा छन्। यद्यपि एमाले, काङ्ग्रेस र रासोपा बीच नै मुख्य प्रतिस्पर्धा हुन सक्ने आकलन मतदाताहरूको छ। परम्परागत रूपमा एमाले र काङ्ग्रेसको प्रभाव बलियो मानिँदै आएको लमजुङमा नयाँ राजनीतिक लहरले पुराना समीकरणहरू बदलिन सक्ने सङ्केत पनि देखा परेका छन्। यसअघिका दुईवटै स्थानीय प्रदेश र प्रतिनिधि सभाको चुनावमा मुख्य दलहरूबीच गठबन्धन भएको थियो, तर यसपटक सबै दल अलग अलग चुनाव लड्दैछन्। त्यसैले पनि आगामी निर्वाचनको नतिजामा बदलाव आउन सक्नेछ अथवा पुरानै दलहरूबीच प्रतिस्पर्धा हुन पनि सक्नेछ।